आजको राशिफल। आज भदौको 6 गते शनिबार। आजको सबैभन्दा भाग्यशाली राशि कुन कुन रहनुहुनेछ? तपाईको मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन कुन राशि हो? आज आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र, व्यापार, व्यवसाय, स्वदेश विदेशदेखि लिएर आज कुन शुभ अङ्क रहनेछ, शुभ कलर कुन रहनेछ, शुभ दिशा कुन रहनेछ, सम्पूर्ण कुराको जानकारी लिएर सदा झैँ आज पनि उपस्थित भएको छु। म जीवन नेउपाने यहाँहरू सबैलाई स्वागत गर्दछु। हामीलाई मयूर टेलिभिजनबाट हेरिरहनु भएको छ भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एकसाथमा हेर्दै हुनुहुन्छ। पञ्चाङ्ग र राशिफल दैनिक रूपमा हामीले हजुरहरूलाई श्रवण गराउँदै आएका छौँ। जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला भन्दै आउनुहोस्। ढिला नगरिकन पञ्चाङ्ग खण्डबाट शुभारम्भ गरौँ। आजको भाग्यशाली राशि कुन कुन रहनुहुनेछ सम्पूर्ण कुराको चर्चा परिचर्चा म यस विषयमा गर्नेछु। यो भिडियो पुरा हेर्नुहोला। आज भाद्रपद भदौ महिनाको 6 गते आज शनिबार रहेको छ। तदनुसार 2026 अगस्तको 22 तारिक आज रहेको छ भने बिहान सूर्य 5:38 उदाउनुहुनेछ, बेलुका 6:34 अस्ताउनुहुनेछ। आज दिनमान रहेको छ 12 घण्टा 56 मिनटको, रात्रिमान रहेको छ 11 घण्टा 4 मिनटको। आज रौद्र नाम गरेको संवत्सर, भगवान सूर्यनारायण दक्षिणायन गोचर गरिरहनु भएको छ भने वर्षा ऋतु चलिरहेको छ। वर्षा ऋतु भाद्रपद मास भदौ महिना चलिरहेको छ, तर चन्द्रमा अनुसार अहिले श्रावण मासको श्रावण शुक्ल पक्षको आज दशमी तिथि रहेको छ। दशमी तिथि रहनेछ 50 घडी 22 पला। तदुपरान्त एकादशी तिथि आज लाग्नेछ भने आज बार शनिबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान शनिदेव। तपाईँले विशेष प्रकारको कुनै कार्य गर्दै हुनुहुन्छ, विशेष प्रकारको केही कामहरू गर्दै हुनुहुन्छ भने आज शनिदेवलाई स्मरण गरेर गर्नुभयो भने काम एकदमै राम्रो हुन्छ। तपाईँले गर्न खोज्नुभएको, आँट्नुभएको कार्यहरू आज परिपूर्ण हुन्छ। त्यस्तै गरेर वैधृति योग रहेको छ, तैतिल नाम गरेको करण रहेको छ। सूर्य सिंह राशिमा गोचर गरिरहनु भएको छ, देवगुरु कर्कट राशिमा। त्यस्तै गरेर चन्द्रमा आज वृश्चिक राशिमा गोचर गर्दै हुनुहुन्छ। सामान्यतया वृश्चिक राशिमा गोचर गरिरहनु भएको चन्द्रमाको आधारमा तपाईँको राशिका लागि आजको दिन के कस्तो रहला त? मेषदेखि मीनसम्मको बाह्र राशिका लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सबै कुराको जानकारी चर्चा परिचर्चा म राशिफल खण्डमा गर्नेछु। जहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो राशि कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला र अन्तिममा मैले बार बेलाको पनि यहाँहरूलाई जानकारी दिनेछु। आजको समय अमृत समय कहिले चल्छ, शुभ समय कहिले चल्छ, आज विशेष कर्महरू गर्दै हुनुहुन्छ भने यो बार बेलाको भूमिका अत्यन्तै ठुलो हुन्छ। अन्तिमसम्म श्रवण गर्नुहोला। यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यो राशिफल खण्ड पनि पुरा श्रवण गर्नुहोला। जय होस्, आउनु शुभारम्भ गरौँ आजको राशिफल।
मेष राशि। आदरणीय प्रिय दर्शक, आजको दिन तपाईको मेष राशि हो भने के कस्तो रहला त? तपाईको नाम चु, चे, चो, ला, ली, लु, ले, लो, अ, इ अक्षरहरूबाट शुभारम्भ भएको छ। मेष राशि हेर्ने गर्नुहुन्छ भने आजको दिन तपाईको राशिबाट चन्द्रमा अष्टमस्थ गोचर गर्दै हुनुहुन्छ। आजको दिन पनि तपाईले कुनै पनि प्रकारका निर्णय, डिसिजन लिनका लागि उपयुक्त दिन रहेको छैन। त्यो भएर चन्द्रमाका गोचरका आधारमा, ज्योतिषशास्त्रका आधारमा हेर्ने हो भने आज विशेष धैर्यम समाचरेत, आज धैर्य धारण गर्दै अगाडि बढ्नु तपाईका लागि श्रेयस्कर हुने देखिन्छ। शिक्षाको क्षेत्रमा एकाग्रता बढ्नेछ, तर विशेष गरेर मेडिकल क्षेत्र, कानुन क्षेत्र, अनुसन्धानको क्षेत्रमा रहनेहरूका लागि विशेष आज अनुसन्धान खोज गर्न सक्ने सम्भावनाहरू पनि प्रबल रहनेछ। बौद्धिक स्तर तपाईको वृद्धि हुनेछ। लगनशीलतामा आजको दिन वृद्धि हुने सम्भावना देखिएको छ। मेडिकलमा हुनुहुन्छ, कानुनी विषयको अध्ययन अध्यापन गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन विशेष रहनेछ। स्वास्थ्यको दृष्टिकोणले कमरमा केही समस्याहरू छ भने आजको दिनमा खानपानमा विशेष विचार पुर्याउनु पर्नेछ भने मानसिक रूपमा तपाईँ अत्यन्तै बलियो र अत्यन्तै प्रबुद्ध राम्रो हुने देखिन्छ। आजको दिन विशेष गरेर सामाजिक क्षेत्रमा कार्य गर्नेहरूका लागि, वैदेशिक क्षेत्रमा रहनेहरूका लागि विशेष रहनेछ। तपाईले बोल्दाखेरि बोलीको भने नकारात्मक अर्थ लाग्न सक्ने भएको हुनाले बोल्दाखेरि आज विचार पुर्याउनु पर्नेछ। आजको दिनको व्यवहार तपाईको लागि एकदमै श्रेयस्कर हुनेछ। कुनै पनि पार्टनरसिप व्यापार व्यवसायमा हुनुहुन्छ भने आजको दिन लगानी नगर्नुहोला।
त्यस्तै गरेर एक अर्काको भावनालाई बुझेर अगाडि बढ्नुहोला। आजको दिन विशेष रहनेछ। अप्रत्याशित रूपमा केही विषयहरू परिवर्तन हुन सक्ने सम्भावना रहनेछ। तपाईँ एक स्थानबाट अर्को स्थान परिवर्तन गर्दै हुनुहुन्छ या चाहिँ एउटा कार्यलाई छोडेर अर्को कार्यमा मुभमेन्ट गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि विशेष राम्रो रहनेछ। चल अचल सम्पत्तिको विवादहरू आज समाधानतर्फ जानेछन्, तर लगानीहरू गर्नका लागि आर्थिक दृष्टिकोणले व्यापार व्यवसायमा हुनुहुन्छ तपाईँ, व्यापारी वर्ग हुनुहुन्छ भने लगानीहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँ तटस्थ रहनु तपाईँको लागि श्रेयस्कर हुने देखिन्छ। आज विशेष गरेर अपरिचित व्यक्तिलाई आफ्नो कुनै पनि कुराहरूको जानकारी नदिनुहोला र आजको दिनमा तपाईँले कुनै पनि प्रकारका निर्णयहरू, डिसिजनहरू नगर्नुहोला। आजको लागि शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, शुभ अङ्क रहनेछ 7 अङ्क। त्यस्तै गरेर आज तपाईँले लक्ष्मी नारायण भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन एकदमै राम्रो र सकारात्मक हुनेछ। आजको लागि मन्त्र रहेको छ ओम लक्ष्मी नारायणाभ्याम नमः। वृष राशि। समादरणीय दर्शकवृन्द, तपाईको वृष राशि हो भने आजको दिन तपाईको लागि के कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। आजको दिन तपाईको राशिबाट सप्तम भावमा गोचर गर्नुभएको चन्द्रमाले आज मान सम्मान र इज्जतलाई वृद्धि गर्ने देखिन्छ। शास्त्रका आधारमा हेर्ने हो भने साझेदारी विचारयेत सामञ्जस्य भवेत सिद्धि शान्तिश्च गृहमेधिनाम। आज घरमा शान्ति छाउनेछ, पारिवारिक सुखमा वृद्धि हुनेछ, साझेदारी व्यापार व्यवसायमा केही वृद्धि हुन सक्ने सम्भावना देखिन्छ। आज शास्त्रका आधारमा, ज्योतिष शास्त्रका आधारमा चर्चा गर्ने हो भने सार्वजनिक क्षेत्रमा तपाईँ कार्य गर्दै हुनुहुन्छ, नयाँ सम्बन्धहरू स्थापित गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि आजको दिन विशेष र सकारात्मक रहनेछ। विद्यार्थीवर्गका लागि, अध्ययन अध्यापन गर्नेहरूका लागि आज सफलता मिल्न सक्नेछ। सामाजिक क्षेत्र, मञ्चसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईको लागि विस्तृत राम्रो रहनेछ। प्रस्तुतिकरण राम्रो हुनेछ, आफ्नो कुरालाई स्पष्टसँग तपाईले राख्न सक्नुहुनेछ भने आज स्वास्थ्यमा पनि केही अनुकूलता आउने देखिन्छ। आज विशेष गरेर अमूल्य समय तपाईको विशेष कार्यमा खर्च हुन सक्छ। पिसाबसँग सम्बन्धित समस्याहरू छ भनेदेखि आजको दिन विशेष प्रचुर मात्रामा पानी खाएर अगाडि बढ्नु तपाईको लागि श्रेयस्कर बन्ने देखिन्छ। प्रेमी प्रेमिकाको बीचको सम्बन्धमा दरारत आएका थिए भने आजको दिन तपाईको लागि ती सम्बन्धहरू पनि अझ सकारात्मकतातर्फ जान सक्नेछन्। सन्तानको पक्षबाट सुखद र आनन्दको वातावरण कायम रहनेछ। व्यावहारिक ज्ञान र सिप सिक्ने अवसर तपाईले आज पाउन सक्नुहुनेछ भने बोलीको पनि राम्रो प्रभाव पर्न सक्नेछ। आज साथ सहयोग र सहकर्मीको साथले गर्दाखेरि मन अझ प्रसन्न तपाईको हुनेछ। जीवनसाथीको सम्बन्धमा अझ सकारात्मकता आउनेछ भने अझ श्रीमतीको कुरालाई मानेर, श्रीमानको कुरालाई मानेर अगाडि बढ्दा आजको दिन तपाईको लागि विशेष रहनेछ। कार्यस्थलमा सहकर्मीहरूको साथले मन एकदमै प्रसन्न रहने देखिन्छ। आजको दिन आर्थिक दृष्टिकोणले हेर्ने हो भने कारोबारहरू गर्दै हुनुहुन्छ आर्थिक भनेदेखि आज गर्न सक्नुहुनेछ भने आज बनाउनु भएको बजेट तपाईको लागि एकदमै श्रेयस्कर र फाइदाजनक हुने देखिन्छ। घर सजावटका कार्यहरूमा हुनुहुन्छ भने राम्रो रहन सक्छ। कुनै कार्यहरू गर्दै हुनुहुन्छ, विशेष खरिद बिक्रीका कार्यहरू गर्दै हुनुहुन्छ भने पनि आजको दिन राम्रो रहनेछ। बैंकिङ क्षेत्र राम्रो रहनेछ। शेयर बजारको क्षेत्र आजको दिन राम्रो रहनेछ। सामाजिक क्षेत्रमा मान सम्मान आज बढ्नेछ भने आर्थिक दृष्टिकोणले पनि आजको दिन विशेष रहन सक्छ। आज केही नयाँ प्रकारका कार्य, नयाँ प्रकारका हस्ताक्षर आदि गर्दै हुनुहुन्छ भने सावधानी अपनाउनु पर्नेछ। शुभ अङ्क आजको लागि रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। आज विशेष शिव र पार्वतीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन एकदमै राम्रो रहनेछ। मिथुन राशि।
समादरणीय दर्शकवृन्द, तपाईको मिथुन राशि हो भने आजको दिन कस्तो रहला त? आउनुहोस् चर्चा गरौँ। आजको दिन तपाईको राशिबाट आज पनि छैटौं भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। षष्ठे कलहप्रिय आर्तको दिन, विशेष गरेर झै झगडामा जाँदै हुनुहुन्छ, कुनै पनि त्यस्ता झै झगडामा गएर बोल्नुभयो भने तपाईको बोलीको नकारात्मक अर्थ लाग्ने भएको हुनाले त्यस्ता स्थानमा जाँदै हुनुहुन्छ। कुनै पनि दुई पक्षमध्ये कुनैको पक्ष लिनु पर्यो भने आजको दिन कसैको पनि पक्ष तपाईले नलिनुहोला। तटस्थ रहनु नै तपाईको लागि आज श्रेयस्कर हुने देखिन्छ। ऋण रोगबाट केही छुटकारा मिल्न सक्छ। सामान्यतया आजको दिन शत्रुलाई विजय प्राप्त गर्ने, शत्रुमाथि विजय प्राप्त गर्न सक्ने सम्भावना पनि राम्रो रहेको देखिन्छ। विद्यार्थीवर्गका लागि लोकसेवा, बैंकिङ, प्रतिस्पर्धात्मक कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईको लागि श्रेयस्कर र सकारात्मक रहने देखिन्छ। मेहनत गरे अनुसारको, परिश्रम गरे अनुसारको प्रतिफल तपाईले राम्रो पाउन सक्नुहुनेछ। पुराना कार्यहरू, रोकिएका कार्यहरू, मानसिक रूपमा थकाइका महसुस भएका छन्, पुराना रोकिएका कार्यहरू केही छन् भने आजको दिन अगाडि बढाउन सक्नुहुनेछ भने शत्रुवर्गबाट बच्नुपर्नेछ। कुनै प्रतियोगिता, परीक्षा आदि तपाईको लागि आजको दिन सकारात्मक रहनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। पारिवारिक अडचन बिस्तारै टरेर जानेछ भने आज सन्तानको पक्षबाट पनि केही सुखद वातावरण प्राप्त हुनेछ। व्यावहारिक दृष्टिकोणले आज साहस आँटका साथमा कार्यलाई सहजै रूपमा तपाईले सम्पन्न गर्न सक्नुहुनेछ। विरोधी वर्गहरूलाई तपाईले परास्त गर्नुहुनेछ। आजको दिन समग्रमा तपाईको राम्रो रहनेछ। विदेशमा हुनुहुन्छ, सरकारी सेवामा हुनुहुन्छ, सरकारी कार्यमा हुनुहुन्छ भने आजको दिन तपाईहरुका लागि अझ श्रेयस्कर र लाभप्रद रहने देखिन्छ। सामाजिक क्षेत्र आजको लागि राम्रो रहनेछ। आजको दिन उत्तरार्धको समय तपाई ऋण लिने दिने कार्यहरू, व्यवसायमा लगानी गर्ने कार्यहरू भने नगर्नुहोला। आज दिनभरि अपनाउनु पर्ने सावधानी अन्तर्गत तपाई बाहिर निस्कँदै हुनुहुन्छ, तीर्थाटन या चाहिँ कुनै पनि यात्रामा निस्कँदै हुनुहुन्छ भने आजको दिन विशेष विचार पुर्याउनु पर्नेछ। आजको लागि शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, शुभ अङ्क रहेको छ 3 अङ्क, शुभदेव हुनुहुन्छ भगवान गणेशजी। आजको लागि मन्त्र रहेको छ ओम गम गणपतये नमः। यो मन्त्र जपेर दिनको शुभारम्भ गर्नुभयो भने दिन एकदमै राम्रो र सकारात्मक बन्नेछ। कर्कट राशि। आदरणीय प्रिय दर्शक, तपाईको कर्कट राशि हो भने आजको दिन तपाईको लागि कस्तो रहला त? आउनुहोस् चर्चा गरौँ। पञ्चमे चन्द्रगोचरे, जब पञ्चम भावमा चन्द्रमा गोचर गर्नुहुन्छ तब तपाईको लागि आजको दिन श्रेयस्कर बन्नेछ। अर्थात् आजको दिन समग्रमा हेर्ने हो भने जति पनि कर्कट राशिका जातकहरू हुनुहुन्छ यहाँहरूका लागि केही लाभप्रद रहने देखिन्छ। सन्तानको पक्षबाट साथ र सहयोग मिल्नेछ। आज सूचना प्रविधिमा हुनुहुन्छ, भौतिक शास्त्र, रसायन शास्त्र, जीवविज्ञान, वनस्पति शास्त्र जस्ता शास्त्रहरू अध्ययन गर्नेहरूका लागि दिन राम्रो रहनेछ। मोटोपन छ भने आजको दिन विचार पुर्याउनु होला खानपानमा। विशेष गरेर विद्यार्थीवर्गका लागि, वैज्ञानिक अनुसन्धानकर्ता, इन्जिनियरिङ क्षेत्रमा रहनेहरूका लागि आजको दिन विशेष राम्रो रहनेछ भने आज तपाईले सात्विक भोजन गरेर सात्विक विचारका साथमा अगाडि बढ्दा अझ राम्रो हुने देखिन्छ। आजको दिन सामान्यतया प्रेम सम्बन्धको कुरा गर्ने हो भने आज प्रेम सम्बन्धमा आत्मीयता र सकारात्मकतामा वृद्धि हुनेछ। सामान्यतया वकालत गरिरहनु भएको छ, लेखन पठनको क्षेत्रमा हुनुहुन्छ, कवि हुनुहुन्छ, कुनै पनि कुराहरू लेखिरहनु भएको छ भने आजको दिनको लेखन तपाईको लागि श्रेयस्कर र एकदमै हितकर हुने देखिन्छ। वैवाहिक सम्बन्ध यथावत रहनेछ, पारिवारिक सम्बन्ध यथावत रहनेछ भने घर जग्गा जमिन सम्बन्धी कारोबारहरू आज तपाईले गर्न सक्नुहुनेछ। शेयर बजारको क्षेत्र यथावत रहनेछ। सामाजिक क्षेत्रमा मान सम्मान बढ्नेछ। आज विशेष तपाईले आवेगमा आएर कुनै पनि महत्त्वपूर्ण निर्णय, आर्थिक निर्णयहरू विशेष तपाईले आज नगर्नुहोला। आज भगवान शिवजीलाई नै स्मरण गर्दै दिनको शुभारम्भ गर्नुहोला। दिन राम्रो रहनेछ। शुभ अङ्क आजको लागि रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, इष्टदेव हुनुहुन्छ भगवान शिव, मन्त्र रहेको छ ओम नमः शिवाय। सिंह राशि।
समादरणीय दर्शकवृन्द, तपाईको सिंह राशि हो भने आजको दिन तपाईको लागि कस्तो रहला त आउनु चर्चा गरौँ। तपाईको राशिबाट आज चन्द्रमा चतुर्थ भावमा गोचर गर्दै हुनुहुन्छ। चतुर्थ भावको चन्द्रमा चतुर्थे मातृसुखम स्यात् भन्ने फलदायक रहेको देखिन्छ। आजको दिन कुनै पनि कार्य, विशेष गरेर तरल पदार्थका कार्यहरू गर्दै हुनुहुन्छ, भावनात्मक कार्यहरूमा तपाईँ जोडिनु भएको छ भनेदेखि आजको दिन राम्रो रहनेछ भने कफसँग सम्बन्धित, चिसो पदार्थहरूसँग सम्बन्धित केही समस्याहरूले तपाईँको हेल्थमा केही समस्या आइरहेका छन् भने आज विशेष विचार पुर्याउनु पर्नेछ। विद्यार्थीवर्गका लागि, कानुन पढ्नेहरूका लागि राम्रो रहनेछ भने होटल व्यवसायमा लाग्नेहरूका लागि पनि आजको दिन राम्रो रहने देखिन्छ। विशेष गरेर विद्यार्थीवर्गहरूले आज अध्ययन अध्यापनमा एकाग्रतामा वृद्धि हुनेछ भने विद्यार्थीवर्गका लागि राम्रो रहनेछ। त्यस्तै गरेर चलचित्र क्षेत्र, फेसनको क्षेत्र, ग्राफिक क्षेत्र, औद्योगिक क्षेत्र एकदमै राम्रो रहनेछ भने पर्यटन क्षेत्र पनि आजको दिन राम्रो रहने सङ्केत प्राप्त भएको छ। प्रेम सम्बन्धको कुरा गर्ने हो भने घरायसी प्रेम सम्बन्ध एकदमै राम्रो रहनेछ। आज भेट्न सक्ने सम्भावनाहरू रहनेछ भने विश्वास जित्ने सम्भावना पनि रहनेछ। सन्तानको पक्षबाट विशेष निर्णय आज लिँदै हुनुहुन्छ भने लिन सक्नुहुनेछ। मन शान्त रहनेछ। पारिवारिक सुखमा केही वृद्धि हुनेछ, तर दिनको उत्तरार्धको समय तपाईँले अझ राम्रो गराउनका लागि माताको साथ र माताको सहयोगबाट, आमाको सहयोगबाट अगाडि बढ्नुभयो भने दिन राम्रो रहनेछ। आज हार्डवेयरको क्षेत्रमा रहनेहरूका लागि राम्रो रहन सक्छ। सामाजिक मान सम्मान इज्जतमा वृद्धि हुन सक्छ। आर्थिक दृष्टिकोणले चल अचल सम्पत्तिको केही विवादहरू थिए भने ती विवादहरू पनि आज सुल्झिन सक्ने, समाधानतर्फ जान सक्ने सम्भावना प्रबल देखिन्छ। आज भावनामा बहेर तपाईँले कुनै पनि निर्णयहरू नलिनुहोला। सोचेर आमाको साथ लिएर निर्णय डिसिजनहरू लिनुभयो भने आजको दिन राम्रो रहनेछ। आजको लागि विशेष उपाय रहेको छ भगवान सूर्यनारायणलाई जल अर्पण गर्दै दिनको शुभारम्भ गर्नुहोला। शुभ रङ रहेको छ निलो रङ। शुभ दिशा रहेको छ उत्तर दिशा। शुभ देवता हुनुहुन्छ हनुमानजी। त्यस्तै गरेर मन्त्र रहेको छ हम हनुमते नमः। कन्या राशि। समादरणीय दर्शकवृन्द, तपाईको कन्या राशि हो भने आजको दिन तपाईको लागि के कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। आज तपाईको राशिबाट तृतीय भावमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। तृतीय पराक्रम वृद्धि स्यात्। आजको दिन पनि तपाईको आँट, साहस, धैर्यतामा वृद्धि हुनेछ भने कार्यगत क्षमतामा आज अत्यन्त वृद्धि हुनेछ। हिम्मतले तपाईले कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा, सञ्जालको क्षेत्रमा लाग्नेहरूका लागि दिन एकदमै सकारात्मक रहनेछ भने आजको दिन भाषा, सञ्चार, पत्रकारिताको क्षेत्र राम्रो रहने देखिन्छ। आज विशेष गरेर तपाईँ आइटीमा हुनुहुन्छ भने राम्रो रहन सक्छ। कम्प्युटरको क्षेत्र राम्रो रहनेछ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन शरीरमा स्वस्थ हुनुभएको महसुस गर्न पाउनुहुनेछ। हातखुट्टामा केही समस्याहरू छ भने आजको दिन समाधान हुने देखिन्छ। प्रेमी प्रेमिकाको बीचको सम्बन्धमा नयाँ ऊर्जा, नयाँ जोशका साथमा अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ। सन्तानको विचार आज स्पष्ट हुनेछ। मन सन्तोषले भरिनेछ। मान सम्मान बढ्ने देखिन्छ। तपाईको व्यवहार आज परिवर्तन हुन सक्छ। तपाईको नजिकका मानिसहरूको साथले गर्दाखेरि आज हिम्मत, साहसमा वृद्धि हुनेछ भने मार्केटिङमा तपाईँ कार्य गर्दै हुनुहुन्छ, कुरियरको क्षेत्रमा हुनुहुन्छ, मिडियाको क्षेत्रमा हुनुहुन्छ भने आज आफ्नो निर्णय नलिनुहोला। अरूलाई सोधेर विचार गरेर निर्णय लिनु तपाईको लागि आजको श्रेयस्कर बन्ने देखिन्छ। जीवनसाथीको साथ र सहयोग राम्रो पाउन सक्नुहुनेछ। आत्मीयतामा वृद्धि हुनेछ। हिम्मत, पराक्रम र आँट र सबै कुरामा आज वृद्धि हुने देखिएको छ भने घर परिवारको साथले अझ कार्य गर्नका लागि तपाईका लागि जोस, हिम्मत मिल्नेछ। आजको दिन तपाईले विशेष गरेर तुलसीको दर्शन गर्दै दिनको शुभारम्भ गर्नुहोला। दिन राम्रो हुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क। शुभ रङ रहेको छ पहेँलो रङ। शुभ दिशा रहेको छ उत्तर दिशा। इष्टदेव हुनुहुन्छ लक्ष्मीनारायण। आज यो लक्ष्मीनारायण भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन एकदमै राम्रो र सकारात्मक बन्नेछ। तुला राशि।
समादरणीय दर्शकवृन्द, तपाईको तुला राशि हो। तुला राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईको लागि के कस्तो रहला त? तपाईको राशिबाट आज द्वितीय भावमा चन्द्रमा गोचर गरिरहनु भएको हुनाले वाणी, धन, पैतृक सम्पत्तिका क्षेत्र आज तपाईको लागि राम्रो रहनेछ। विशेष गरेर खानपानमा विचार पुर्याउनु पर्नेछ। आज बोल्दाखेरि विचार पुर्याएर बोल्नुपर्ने देखिन्छ। दाँतसँग सम्बन्धित मुखमा केही समस्याहरू छ भने आजको दिन ध्यान पुर्याउनु पर्ने देखिन्छ। मिठो बोलीको प्रभावले गर्दाखेरि उत्तरार्धको समय तपाईले अरूको मन आकर्षित पनि गर्न सक्ने सम्भावना रहेको हुनाले आजको दिन बोल्दाखेरि विचार पुर्याएर बोल्नुभयो भने अझ तपाईको दिन सकारात्मक रहनेछ। सन्तानको पक्षबाट आज विशेष सकारात्मकता आउने देखिन्छ। आज विद्यार्थी या चाहिँ विद्यार्थी वर्गका लागि आज नेतृत्व क्षमतामा अभिवृद्धि हुनेछ भने नेतृत्व गर्ने भूमिका तपाईले आज पाउन सक्नुहुनेछ। आजको दिन पारिवारिक सुखमा वृद्धि हुनेछ, बचत गर्ने बानीमा वृद्धि हुनेछ भने खाद्यान्नसँग सम्बन्धित व्यापार व्यवसाय गरिरहनु भएको छ भने यहाँहरूका लागि पनि आजको दिन विशेष मुनाफाले भरिपूर्ण भएको हुनेछ। बैंकिङ, वित्तीय कारोबारको कार्य आज गर्न सक्नुहुनेछ भने आफ्नै मेहनत र आफ्नै परिश्रमले तपाईले अरूको मन जित्न सक्ने सम्भावना रहनेछ। सरकारी क्षेत्रमा हुनुहुन्छ, आजको दिन तपाईको लागि विशेष रहन सक्ने सम्भावना ग्रह गोचरले देखाएको छ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यस्तै गरेर इष्टदेवी हुनुहुन्छ माता दुर्गा भगवती, मन्त्र रहेको छ ओम दुर्गे देव्यै नमः। मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन एकदमै राम्रो र सकारात्मक बन्नेछ। वृश्चिक राशि। समादरणीय दर्शकवृन्द, तपाईको वृश्चिक राशि हो भने आजको दिन पनि तपाईको लागि विशेष श्रेयस्कर रहने देखिन्छ। आजको राशिफल अन्तर्गत सबैभन्दा भाग्यशाली राशि अन्तर्गत तपाईको राशि एउटा राशि रहेको छ। आज आफ्नै राशिमा अर्थात् आज पनि चन्द्रमा वृश्चिक राशिमै गोचर गरिरहनु भएको हुनाले दिनको पूर्वार्धको समय तपाईहरूका लागि एकदमै श्रेयस्कर बन्नेछ भने उत्तरार्धमा भने सामान्य खर्च हुन सक्ने सम्भावना देखिएको छ। सामान्य आफ्नो मनलाई स्थिर बनाएर अगाडि बढ्नु तपाईको लागि श्रेयस्कर बन्नेछ। आज तपाईलाई भाग्यले साथ दिनेछ। अनुसन्धान खोजका विषयहरू तपाईले राम्रो खोज्न सक्ने सम्भावना रहनेछ भने मानसिक रूपमा पनि तपाई अत्यन्त बलियो आज बन्नुहुनेछ। कार्यगत क्षमतामा वृद्धि हुनेछ, निर्णयात्मक क्षमतामा अभिवृद्धि हुनेछ। कठिन कार्यहरू, कठिन परिस्थितिहरूलाई पनि सहजै रूपमा तपाईले छेड्न सक्नुहुनेछ भने ती कठिन परिस्थितिहरूलाई पनि तपाईले सहज रूपमा समाधानतर्फ लगेर कार्यहरू सम्पन्न गर्न सक्ने सम्भावना आज देखिएको छ। आजको दिन प्रेमी सम्बन्धहरू सकारात्मकता हुनेछ र जीवनसाथीको साथ पनि तपाईले पाउन सक्नुहुनेछ। आज कुरा गरौँ विदेशको। तपाईँ विदेशमा हुनुहुन्छ भने आज निर्णयहरू लिँदै हुनुहुन्छ, विशेष प्रकारका निर्णय लिँदै हुनुहुन्छ। कुनै पनि व्यापार व्यवसाय कुनै पनि क्षेत्रमा निर्णयहरू लिँदै हुनुहुन्छ भने आजको लागि तपाईको लागि सकारात्मक रहने भएको हुनाले निर्णयहरू या चाहिँ कुनै पनि प्रकारका कार्यहरूमा थालनी सुरुवात गर्न सक्ने देखिन्छ। गरगहना सम्बन्धी, धातुसँग सम्बन्धित कार्यहरूमा लाग्नेहरूका लागि आजको दिन अझ राम्रो रहनेछ। प्रविधिले साथ दिनेछ। लगानी गर्दै हुनुहुन्छ भने लगानीहरू सामान्य गर्न सक्ने सम्भावना रहनेछ भने सामाजिक क्षेत्रमा कार्य गर्नेहरूका लागि पनि आजको दिन श्रेयस्कर रहनेछ। मान सम्मान इज्जतमा वृद्धि हुनेछ। सार्वजनिक क्षेत्रमा कार्य गर्नेहरूका लागि, राजनीतिक क्षेत्रमा कार्य गर्नेहरूका लागि पनि आजको दिन श्रेयस्कर र हितकर रहने देखिन्छ। आज विशेष गरेर भगवान शिवजीलाई दूत अर्पण गर्दै दिनको शुभारम्भ गर्नुहोला। ओम नमः शिवाय मन्त्र जप्नुहोला। दिन अझ राम्रो र सकारात्मक रहने देखिन्छ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यस्तै गरेर इष्टदेव हुनुहुन्छ भगवान शिव, मन्त्र रहेको छ ओम नमः शिवाय। धनु राशि। समादरणीय दर्शकवृन्द, तपाईको धनु राशि हो भने आजको दिन तपाईको लागि कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। आज तपाईको राशिबाट 12औं भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। द्वादशे चन्द्र गोचरे, द्वादश भावमा चन्द्रमा गोचर गरिरहँदा व्ययम स्यात्, व्यय वृद्धि हुने सम्भावना ज्यादा रहन्छ।
तपाईले आज डिसिजन निर्णय लिनका लागि सोच विचार गरेर अरूको कुरालाई मानेर मात्रै निर्णय लिनु उचित देखिन्छ। आज विशेष गरेर स्वदेशमा हुनुहुन्छ, फलामसँग सम्बन्धित, फलामसँग रिलेटेड र कुनै ठुला मेसिनरी कार्यहरूसँग रिलेटेड कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन विचार पुर्याउनु पर्ने देखिन्छ। शास्त्रीय रूपमा हेर्ने हो भने आज 12औं चन्द्रमा सामान्यतया खर्च, यात्रा, वैदेशिक क्षेत्रसँग सम्बन्धित कार्यहरूका लागि विशेष मानिएको हुनाले विदेशमा हुनुहुन्छ भने आज सकारात्मक रहन सक्छ। वैदेशिक क्षेत्र र अध्यात्ममा जोडिनेहरूका लागि पनि आजको दिन एकदमै राम्रो र सकारात्मक रहन सक्छ भने स्वदेशमा रहेर कार्य गर्नेहरूका लागि भने आजको दिन केही विचार पुर्याउनु पर्ने देखिन्छ। गुप्त रोगहरूसँग सम्बन्धित समस्याहरू छ भने आजको दिन खानपानमा विशेष विचार गर्नुहोला। एलर्जीसँग सम्बन्धित रोगहरू छ भने विचार पुर्याउनुहोला। आज अनपेक्षित खर्चहरू बढ्न सक्ने भएको हुनाले ती कुराहरूलाई पनि ध्यानमा राखेर अगाडि बढ्नुहोला। आज विशेष गरेर केही विवादहरू थियो, कानुनसँग सम्बन्धित झमेलाहरू, विवादहरू थियो भनेदेखि आजको दिन न्युट्रल नै बस्नु तपाईँको लागि राम्रो रहनेछ। आज कुनै पनि प्रोसेसमा अगाडि नबढ्नुहोला। आज भगवान नारायणको दर्शन गर्नु श्रेयस्कर मानिएको छ भने विष्णु सहस्त्र नाम पाठ गरेर अगाडि बढ्न सक्नुहुनेछ। आजको लागि शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। इष्टदेव हुनुहुन्छ भगवान विष्णु। मन्त्र रहेको छ आजको लागि ओम नमो भगवते वासुदेवाय। यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन तपाईँको एकदमै राम्रो र सकारात्मक बित्नेछ। मकर राशि। समादरणीय दर्शकवृन्द, तपाईँको मकर राशि हो भने आजको दिन तपाईँको लागि के कस्तो रहला त? आज पनि तपाईँको राशिका लागि एकदमै राम्रो रहने सङ्केत प्राप्त भएको छ। विविध लाभश्च, विविध प्रकारका लाभहरू मिल्ने, कार्यगत क्षमतामा अभिवृद्धि हुने, एकाग्रतामा मन एकाग्र रहने, मनमा शान्ति आउने सम्भावना आज प्रबल रहनेछ। बहुआयामिक कार्यहरू तपाईँले आज गर्न सक्नुहुनेछ। चन्द्रमाको गोचर र ज्योतिषशास्त्रका आधारमा हेर्ने हो भने आजको दिन विद्यार्थीवर्गका लागि बौद्धिक स्तरका कार्यहरू गर्न सक्ने सम्भावना देखिन्छ। तपाईँले छात्रवृत्ति पाउँदै हुनुहुन्छ, पुरस्कारहरू पाउँदै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि विशेष रहनेछ। या प्रतीक्षा, परीक्षा, प्रतियोगिता जस्ता क्षेत्रहरूमा सहभागी हुन जाँदै हुनुहुन्छ भने पनि आजको दिन विजयश्री प्राप्त गर्ने सम्भावना प्रबल तपाईँको देखिन्छ। आज मित्रमण्डलीको साथ पाउनुहुनेछ, आफूभन्दा ठुलाको साथ पाउनुहुनेछ। प्रेम सम्बन्धमा विश्वास भाव तपाईँले जागा गराउन सक्नुहुनेछ, अरूलाई विश्वास दिलाउन सक्नुहुनेछ भने सन्तान पक्षबाट पनि आज साथ र सहयोग तपाईँलाई मिल्नेछ। खेलकुदसँग सम्बन्धित क्षेत्रहरूमा हुनुहुन्छ, मिडियाको क्षेत्रमा हुनुहुन्छ, सफ्टवेयर इन्जिनियर हुनुहुन्छ, इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्छ भने आजको दिन एकदमै राम्रो रहन सक्ने सम्भावनाहरू प्रबल देखिन्छ भने आज विशेष आफ्ना केही कमी कमजोरीहरूलाई तपाईँले सच्याउन पाउने या सच्याउन सक्ने सम्भावना रहेको हुनाले आज तपाईँको लागि दिन अझ श्रेयस्कर मानिएको छ। आर्थिक दृष्टिकोणले लगानीहरू गर्दै हुनुहुन्छ भने आजको दिन लगानीहरू गर्न सक्नुहुनेछ। मार्केटिङको क्षेत्र आज राम्रै रहनेछ। थोरै लगानीले धेरै मुनाफा हासिल गर्न सक्ने सम्भावना पनि रहनेछ भने आजको दिन विशेष गरेर भगवान शनिदेवलाई केही तेल अर्पण गरेर या शनिदेवलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन एकदमै राम्रो र एकदमै सकारात्मक हुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यस्तै गरेर आजको लागि इष्टदेव हुनुहुन्छ भगवान शनिदेव। मन्त्र रहेको छ ओम शम शनैश्चराय नमः। यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन एकदमै राम्रो र श्रेयस्कर बन्नेछ। कुम्भ राशि। समादरणीय दर्शकवृन्द, तपाईँको कुम्भ राशि हो भने आजको दिन तपाईँको लागि कस्तो रहला त आउन चर्चा गरौँ। आज ज्योतिष शास्त्रका आधारमा हेर्ने हो भने तपाईँको राशिबाट दशम भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। दशमी कर्म सिद्धिश्च भन्ने फल प्राप्त भएको छ। अर्थात् दशौं भावको चन्द्रमाले कर्मलाई सिद्ध गराउने भएको हुनाले आज कानुन प्रशासनको क्षेत्र एकदमै राम्रो रहनेछ भने आज सूचना प्रविधि, भौतिक शास्त्र, रसायन शास्त्र, भाषागत अध्ययन गर्नेहरूका लागि एकदमै राम्रो रहनेछ। पत्रकारितामा हुनुहुन्छ, जनसञ्चारमा हुनुहुन्छ भने राम्रो रहनेछ। बैंकिङ, अन्तर्राष्ट्रियसँग सम्बन्धित कार्यहरूमा संलग्न हुनेहरूका लागि आजको दिन विशेष राम्रो रहनेछ। प्रेमी प्रेमिकाको बीच कार्यक्षेत्र वा करियरका विषयमा राम्रो छलफल हुने सम्भावना आज देखिएको छ भने एक अर्काको प्रगतिमा सहयोग मिल्नेछ। आज सन्तानले आफ्नो काम र आफ्नो जिम्मेवारी पूरा गर्नेछन्, जसले गर्दा तपाईको मन एकदमै प्रसन्न रहनेछ। आज व्यवहार गम्भीर रूपमा रहेका व्यवहारहरू, बिग्रेका व्यवहारहरू पनि आज मिल्न सक्ने सम्भावनाहरू एकदमै ज्यादा रहेको छ। आज कार्यगत क्षमतामा वृद्धि हुनेछ। आज उचित मूल्याङ्कन तपाईको कार्यको हुनेछ। घर जग्गा जमिनसँग सम्बन्धित कारोबार गर्दै हुनुहुन्छ भने पनि आजको दिन राम्रो रहनेछ। आज बैंकिङ क्षेत्र, टेक्नोलोजीको क्षेत्र सकारात्मक रहनेछ भने समाजमा मान सम्मान बढ्नेछ। आज आर्थिक दृष्टिकोणले केही निर्णय लिँदै हुनुहुन्छ भने आजको दिन तपाईहरूले निर्णय लिन सक्नुहुनेछ। कामको रुकावट भइरहेको छ, काममा केही ढिलासुस्ती भइरहेको छ भने पनि आजको दिन तपाईहरूका लागि ती ढिलासुस्तीलाई पनि समाधानतर्फ लान सक्नुहुनेछ। आज हनुमानजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुहोला। सरकारी क्षेत्रमा हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने आजको दिन एकदमै राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। इष्टदेव हुनुहुन्छ भगवान शिवजी। मन्त्र आज तपाईले ओम नमः शिवाय जप्दै दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। मीन राशि। समादरणीय दर्शकवृन्द, तपाईको मीन राशि हो र मीन राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईको लागि के कस्तो रहला त, आउनुहोस् चर्चा गरौँ। आज तपाईको राशिबाट नवम भावमा नै चन्द्रमा गोचर गरिरहनु भएको छ, जसले गर्दा भाग्य वृद्धि स्यात्। आजको दिन पनि भाग्यमा वृद्धि हुनेछ, मान सम्मान इज्जतमा वृद्धि हुनेछ। त्यस्तै गरेर धर्ममा मन जानेछ भने आज विशेष गरेर मीन राशिका जातकहरूका लागि सामान्यतया उच्च मनोकामनाले गर्दा कार्यगत क्षमतामा पनि वृद्धि हुने देखिन्छ। आजको दिनको सबैभन्दा भाग्यशाली राशि अन्तर्गत तपाईको राशि पनि सबैभन्दा भाग्यशाली राशिमा पर्न जान्छ। दर्शनशास्त्र, कानुनशास्त्र, ज्योतिष, खोज, उच्च अध्ययनमा लाग्नेहरूका लागि आजको दिन बौद्धिक स्तरका कार्यहरू र बौद्धिक स्तरले भ्याएसम्मका अध्ययन अध्यापन र खोज गर्न सक्ने सम्भावना आज प्रबल तपाईको देखिन्छ। आज तपाईले सावधानी अपनाउनु पर्ने कुरा स्वास्थ्यमा, खानपानमा रहेको छ भने आजको दिन प्रेम सम्बन्धमा एक अर्कालाई अनादर गर्नाले मनमुटाव हुन सक्ने भएको हुनाले ती कुरालाई चाहिँ विचार गर्नुपर्नेछ। तर दिनको उत्तरार्धको समय तपाईको बिग्रेको प्रेम सम्बन्ध पनि बन्ने, बिग्रेका कुराहरू पनि अझ राम्रो हुँदै जाने भएको हुनाले आजको दिनलाई एकदमै उत्कृष्ट दिनका रूपमा मान्न सकिन्छ। नैतिकवान तपाईँ बन्नुहुन्छ, सकारात्मक सोच र सकारात्मक विचारका साथमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ, जसले गर्दा पारिवारिक सुखमा वृद्धि हुनेछ। आज तपाईको दयालु व्यवहारले गर्दा धार्मिक कार्य, मार्गदर्शनको कार्य सकारात्मक रहने देखिन्छ। गुरुजनको साथ, आफूभन्दा ठुलाको साथ र मार्गदर्शनले गर्दा तपाईको कार्यगत क्षमतामा वृद्धि हुनेछ भने अनुकूल कार्य गर्नका लागि वातावरण तपाईले आज पाउन सक्नुहुनेछ। जीवनसाथीसँगको सम्बन्ध आज केही सकारात्मक बन्ने देखिन्छ। आर्थिक दृष्टिकोणले हेर्ने हो भने आजको दिन लाभप्रद रहनेछ। परोपकारको भावना जागा हुनेछ। घर जग्गा जमिनसँग सम्बन्धित किनबेचका कार्य गर्दै हुनुहुन्छ भने आजको दिन तपाईको लागि सकारात्मक रहनेछ भने आज कुनै पनि कार्यहरू दीर्घकालीन सोच विचारका साथमा कार्यहरू गर्दै हुनुहुन्छ भने पनि आज तपाईले गर्न सक्नुहुनेछ। गुरुजनको साथ, मातापिताको साथबाट अगाडि बढ्दा अझ सकारात्मकता र मान सम्मानमा वृद्धि हुनेछ भने आज विद्यार्थीवर्गका लागि उत्तरार्धको समय एकदमै राम्रो रहनेछ। भाषागत अध्ययन गर्दै हुनुहुन्छ भने पनि आजको दिन राम्रो रहनेछ। विशेष गरेर आज तपाईले हनुमानजीलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला। कुमारजीलाई स्मरण गरेर दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। हम हनुमते नमः, ओम कुमाराय नमः मन्त्र जप्न सक्नुहुनेछ। दिन अझ राम्रो र सकारात्मक तपाईको बन्नेछ। आजको लागि शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यस्तै गरेर शुभदेव हुनुहुन्छ भगवान कुमारजी। मन्त्र रहेको छ ओम कुमाराय नमः या चाहिँ ओम हम हनुमते नमः मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको दिन एकदमै राम्रो र सकारात्मक बन्नेछ।
समादरणीय दर्शकवृन्द, मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ चर्चा परिचर्चा भयो। पक्कै पनि तपाईँको कुन राशि हो, राशि कमेन्ट गर्नुहोला। राशिफलले जे जस्तो भने पनि आजको दिन यहाँहरूको एकदमै ऊर्जावान र सकारात्मक बनोस्। हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सेयरका साथमा हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ पनि कमेन्टमा लेख्नुहोला। अब हामी कुरा गर्छौँ बारबेला। बारबेला अन्तर्गत आज तपाईँले विशेष कुनै कार्य गर्दै हुनुहुन्छ भने शुभ समय, अमृत समय, लाभ समयमा गर्नुभयो भने त्यो अत्यन्त राम्रो हुन्छ। त्यो भएर बारबेलाको विशेष भूमिका हुन्छ। आउनुहोस् चर्चा गरौँ। 5:38 बिहान 7:15 आज सबैभन्दा खराब काल समय रहनेछ भने 7:15बाट 8:52सम्म शुभ समय, 8:52बाट 10:29सम्म रोग समय, त्यस्तै 10:29बाट 12:06 बजेसम्म आज रहनेछ उद्वेग समय, 12:06बाट 1:43सम्म चर समय, 1:43बाट दिउँसोको 3:20सम्म लाभ समय, त्यस्तै गरेर 3:20बाट दिउँसोको 4:57सम्म आज अमृत समय रहनेछ। आजको दिनको सबैभन्दा बेस्ट र अमृत समय रहनेछ 3:20बाट 4:57सम्म। तत्पश्चात 4:57बाट 7:57सम्म पुनः काल समय, 7:57बाट 9:20सम्म आज लाभ समय, 9:20बाट बेलुका 10:43सम्म उद्वेग समय, 10:43बाट 12:06 बजेसम्म शुभ समय, 12:06 बजेबाट रात्रि 1:29सम्म अमृत समय आजको दिनको सबैभन्दा बेस्ट समय। त्यस्तै गरेर रात्रि 1:29बाट 2:52सम्म चर समय, 2:52बाट 4:15सम्म रोग समय, त्यस्तै गरेर 4:15बाट 5:38सम्म आज काल समय रहनेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग बार बेला सबै कुराको जानकारी यहाँहरूलाई मैले प्रस्तुत गरेको छु। कहाँबाट हेर्दै हुनुहुन्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, यो भिडियो धेरै बिच पुर्याउनुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो चाहिँ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। आज चन्द्रवास रहेको छ उत्तरमा, योगिनीवास रहेको छ उत्तरमा, आज चोरबाण परेको छ भने नागको शिर रहेको छ पूर्वमा। अस्तु परिपूर्ण। भोलि यसै समयमा सबै कुराको जानकारी लिएर म ज्योतिषाचार्य जीवन न्यौपाने यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन सुखद रहोस्, आनन्दमय रहोस्। यहाँहरूले सोच्नुभएको आँट्नुभएको कार्यहरू सम्पूर्ण परिपूर्ण हुने यही भगवानसँग कामना, यही प्रार्थना गर्दै आजको यस बसाइबाट बिदा माग्दछु। भोलि यसै समयमा पुनः आउने नै छु। जय होस्। अस्तु परिपूर्णम। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।